भनिन्छ, देखिने भूतहरूभन्दा नदेखिने भूतहरू डरलाग्दा हुन्छन्। त्यसैले मनको भूतसँग धेरै डराउनुहुन्न। नमस्कार, मेरो नाम जित बहादुर। धरानको तिनकुनेमा स्थित जङ्गल निकै प्रख्यात छ। त्यहाँ रहेको स्याउती पुलबारे धेरै तर्साएको घटना सुनिने गरिन्छ। म भूतप्रेतमा विश्वास राख्दिनँ, तर पनि कहिलेकाहीँ यस्तो घटना घटिदिन्छ जसले मनमा अलौकिक शक्तिहरूको अनुभूति गराइदिन्छ। मसँग पनि यस्तै प्रकारको घटना घटेको थियो। शुक्रबारको दिन थियो। इटहरीमा मेरो साथीको बिहे थियो। निमन्त्रणा आएको कारण म त्यहाँ गएको थिएँ। दिउँसो गएको म गफ गर्दा गर्दै रात परिसकेको थियो। रात परेकोले गर्दा साथीले उसकै घरमा बस्नु भनेर भन्यो, तर मलाई भने बस्न मन थिएन। त्यसैले घरमा काम छ भनेर निस्किएँ। इटहरीबाट फर्किँदा तिनकुनेको बाटो हुँदै निस्कनुपर्छ। करिब 15-20 मिनटको जङ्गलको बाटो कटेपछि मात्र घरहरू देखा पर्छ। त्यो रात म आरामसँग मोटरबाइक चलाइरहेको थिएँ। मलाई कुनै प्रकारको डर लागेको थिएन। झ्याउकिरी र हावाले हल्लाएको पातहरूको आवाज आइरहेको थियो। त्यो रात किन हो मेरो मुटु भने अलिकता चिसो भएको जस्तो लागिरहेको थियो र भए पनि म सरासर मोटरबाइक चलाइरहेको थिएँ। बीच बाटोमा पुग्दा एउटा एम्बुलेन्स मेरो अगाडिबाट स्वाट्ट गयो। त्यो एम्बुलेन्स हावाको रफ्तारमा कुदिरहेको थियो। एम्बुलेन्स पछाडि गएपछि मैले साइड मिररबाट हेरेँ। एउटा सेतो चिज एम्बुलेन्सको पछाडि उडिरहेको देखेँ। कतै भ्रम पो होला भनेर मैले हेलमेटको सिसा खोलेँ, तर एम्बुलेन्स निकै पर पुगिसकेको थियो। त्यसपछि भने मलाई अचम्म लाग्न थाल्यो। केही बेरपछि स्याउती पुल नजिक आइपुगे। धेरै मान्छेको अनुसार त्यही ठाउँमा भूतले प्राय तर्साउँथ्यो। यो पटक भने किन हो मलाई नेगेटिभ एनर्जीको महसुस भइरहेको थियो। हुन त म यस्ता कुरामा विश्वास गर्दिनँ, तर त्यो समय त्यस्तै अनुभूति भइरहेको थियो। पुल पुग्ने बित्तिकै अचानक बाइक पछाडि भारी भयो। यस्तो लाग्थ्यो कुनै मान्छे पछाडि बसिरहेको छ। मैले पछाडि फर्केर हेरेँ, तर कोही पनि थिएन। त्यसपछि भने मलाई थोरै डर लाग्न थाल्यो। मैले बाइकको रफ्तार बढाएँ, तर बाइक 50 भन्दा माथिको स्पिड नै गएन। म जति एक्सेलरेटर घुमाउँथेँ स्पिड जतिको त्यति नै रहन्थ्यो। मलाई अब भने केही गडबड छ जस्तो लाग्यो। म मन र मस्तिष्क दुवै बलियो बनाएर बसेँ। पछाडि फर्केर हेरिनँ, न त बाइकको स्पिड नै हेरेँ। जतिको त्यति स्पिडमा म अघि बढिरहेँ। केही समयपछि जङ्गल कट्यो। फाटफुट्ट घरहरू देखिन थाले। त्यसपछि भने मेरो मन शान्त भयो। अलिकता बत्ती भएतिर मैले मेरो मोटरबाइक रोकेँ अनि पछाडि फर्केर हेरेँ। हेरिसकेपछि सबै रहस्य खुल्यो। बाइकको पछाडिको टायर नै पङ्क्चर भएको रहेछ। बाटोमा कतिखेर किलो घुस्यो थाहा नै पाइनँ। पङ्क्चरकै कारणले गर्दा बाइकको स्पिड नबढेको रहेछ। मेरो दिमाग अरू कुराले भरिएकोले गर्दा त्यो समय थाहा पाइनँ। सायद यसलाई नै भन्छ होला, वनको बाघले नभएर मनको बाघले खानु। नमस्कार, मेरो नाम जीवन गुरुङ हो। मेरो घर भने उदयपुर। अहिले म 24 वर्षको छु। उदयपुरकै वेयरहाउसमा कोक डिलरको काम गरिरहेको छु। करिब 4 वर्ष अघि म एपिएसको तयारी गरिरहेको थिएँ। त्यो समय कोरोना भर्खरै सकेको थियो। एक्जाम दिनेहरू निकै कम सङ्ख्यामा थिए।
बुवाले मलाई निकै कर गरेर भाषा पढ्न लगाउनु भएको थियो। मलाई भने कोरियन भाषा पढ्ने फिटिक्कै मन थिएन र भए पनि क्लास गएर तयारी गरिरहेको थिएँ। त्यसपछि एक्जाम पनि आयो। त्यसको लागि काठमाडौँ जानुपर्ने हुन्थ्यो। म जन्मेदेखि काठमाडौँ पुगेकै थिइनँ। एक्लै जान निकै खुसी थिएँ, तर थोरै डराएको पनि थिएँ। बुवाले काठमाडौँमै बसिरहनु भएको फुपूको घरमा बस्नु भनेर भन्नुभयो, तर मैले उहाँले भनेको मानिनँ। मलाई आफन्तकोमा बस्नु निकै अप्ठ्यारो लाग्थ्यो। त्यसपछि काठमाडौँ जाने दिन पनि आयो। बिहानको खाना खाएर म बसमा चढेँ। त्यो समय मान्छेहरू अझै पनि निस्कन डराइरहेका थिए, त्यसैले बसमा पनि मान्छेहरू थोरै थिए। करिब 6-7 घन्टापछि बसले कोटेश्वर पुर्यायो। भोलिपल्ट बायोमेट्रिक भएका कारण म ग्वार्कोमै बस्छु भनेर सोचेँ। काठमाडौँमा पहिलोपल्ट आएको कारण होटेल र गेस्ट हाउस खोज्न निकै समय लाग्यो। अन्त्यमा एउटा गेस्ट हाउस भेट्टाएँ। त्यो गेस्ट हाउस हेर्दै अचम्मको थियो, निकै पुरानो तर रङ हालेर नयाँ बनाएको जस्तो देखिन्थ्यो। गेस्ट हाउसमा चेक इन गर्दा एउटी दिदी हुनुहुन्थ्यो। उहाँले मलाई 107 कोठाको चाबी दिनुभयो। 107 सुन्ने बित्तिकै मलाई मनमा कस्तो कस्तो विचार आयो। 107 नम्बर प्राय तर्साउने नम्बर हुन्छ। त्यहाँ रहेको कोठा पनि फेरि पुरानो र डरलाग्दो थियो। भित्ताहरू ठाउँ ठाउँमा चर्किएका थिए, कुनै भूतको फिल्मको सेट जस्तै। मैले ध्यान दिएको थिएँ, त्यो गेस्ट हाउसमा अरू कोही पनि थिएन, केवल म मात्र थिएँ। करिब 10-12वटा कोठाहरू थिए, ती सबै खाली। कोरिडोरमा एउटा पुरानो सीसीटीभी क्यामेरा थियो। मेरो कोठा अगाडि 106 नम्बरको कोठा थियो, त्यो पनि खाली नै थियो। त्यसपछि थाकेको कारण म कोठामा आराम गरेँ। म बसेको कोठामा एउटा लोवर बेड राखिएको थियो। अलिकति हल्लिँदा पनि प्लाइ सरेर आवाज आउँथ्यो। यस्तो घटिया सर्भिस अरू कतै पनि देखेको थिइनँ र भए पनि म थाकेको कारण निदाएँ। बेलुकी 6 बजीतिर म बुसुक्क निदाएँ। त्यो दिन मैले निकै डरलाग्दो सपना देखेँ। म बेडमा सुतिरहेको बेला अचानक कालो साया मेरो नजिक आएर हात र खुट्टा पकार्न थाल्यो। म हात र खुट्टा चलाउन खोजिरहेको थिएँ तर सकिरहेको थिइनँ। आवाज त झन् घाँटीमै अड्किरहेको थियो। एक्कासी ढोकामा कसैले जोरजोरले हिर्काउन थाल्यो। कुनै रुखो आवाजले मलाई भाइ भाइ भन्दै बोलाइरहेको थियो। अचानक मेरो आँखा खुल्यो। उठेर हेर्दा गेस्ट हाउसकी दिदीले खाना खानालाई बोलाउनु भएको रहेछ। म असिन पसिन भएको थिएँ। बेलुकीको 8 बजेको रहेछ। त्यसपछि खाना खान तल झरेँ। खाना बस्दा अर्को एकजना केटा मसँगै थियो, करिब 23-24 वर्ष जतिको। सायद म जस्तै इपिएसको एक्जाम दिन आएको होला भनेर मनमा नै सोचेँ। एक दुईपल्ट बोलाउन खोजेँ तर त्यो केटा मोबाइल हेर्नुमै बिजी थियो। खाना खाइरहँदा पनि मोबाइल चलाउने मान्छे पहिलोपल्ट देखेको थिएँ। अनुहार हेर्दा कसैसँग म्यासेजमा कुरा गरिरहेको जस्तो थियो, सायद कुनै कुरामा बाजिरहेको थियो। खाना खाइसकेर म कोठामा पस्न लाग्दा थाहा पाएँ त्यो केटा 106 नम्बरको कोठामा बसेको रहेछ। म सुतेको बेला चेक इन गरेको थिएछ। कोठामा आएपछि म मोबाइल चलाउन थालेँ। दिउँसोको डरलाग्दो सपनाले निद्रा नै हराएको थियो। मोबाइल हेर्दा हेर्दै रातको 12 बजिसकेको थियो। मलाई हलुका निन्द्रा लागे जस्तो भएको थियो। आँखा लोलाउँदै गर्दा बेड मुनिबाट ओइ भनेर कसैले बोलायो। मेरो शरीर नै जिरिङ्ग भयो। आवाज आएको हो कि होइन भनेर मैले मोबाइलको भोल्युम कम गरेँ तर कुनै आवाज आएन। त्यसपछि त मेरो निन्द्रा नै छताछुल्ल भयो। लाइट बालेर हनुमान चालिसा बजाउन थालेँ। म आफैले कुच्दै बसेँ, कुन घडीमा यस्तो गेस्ट हाउसमा बस्न पुगेछु। रातको करिब 2 बजेतिर भित्तामा ठोकेको आवाज आयो। म छक्क परेँ। त्यो आवाज 106 कोठाबाट आएको थियो। यस्तो लाग्थ्यो कसैले भित्तामा काँटी ठोकिरहेको थियो। राति राति के गर्छ भनेर म ढोका बाहिर निस्केँ। कोरिडोर पुरै अँध्यारो थियो। 106 नम्बर कोठातिर हेरेँ, चुकुल खुल्ला थियो। अलि पर कोरिडोरमा एउटा कालो छाया आउँदै गरेको देखेँ। ध्यान दिएर हेर्दा 106 नम्बरको केटा आउँदै थियो। त्यो केटा टोइलेटबाट फर्किँदै रहेछ, तर उसको हिँड्ने तरिका अचम्मको थियो। यस्तो लाग्थ्यो ऊ निन्द्रामै हिँडिरहेको थियो। म मनमा नै सोच्दै थिएँ, त्यो केटा टोइलेटमा थियो भने भित्तामा कसले काटी ठोकिरहेको थियो? सायद 106 कोठामा दुईजना बसेको होलान् भनेर सोचे। त्यसपछि म पनि टोइलेट निस्किएँ। टोइलेटमा हलुका भएर फेरि कोठामै आएँ। बेडमा सुत्ने आँट नै आएन, त्यसैले भित्तामा टाँसिएर सुतेँ। बिहानको करिब 8-9 बजेतिर ढोका फुटाउला जसरी कसैले ढकढकाइरहेको थियो। म रिसाउँदै ढोका खोलेँ। ढोका खोल्ने बित्तिकै मेरो सातो गयो। गेस्ट हाउसकी दिदी र 3-4 जना प्रहरी मेरो अगाडि ठिङ्ग उभिएका थिए। के भइरहेको थियो मलाई केही थाहा थिएन। पछिबाट थाहा भयो, 106 नम्बरको केटा पङ्खामा झुन्डिएर आत्महत्या गरेको रहेछ। त्यसपछि पुलिसले मलाई सबै कुरा सोध्यो। मैले रातमा घटेको सबै कुरा सुनाएँ। पुलिसले मेरो नाम, थर, फोन नम्बर, घर सबैको विवरण लियो। पुलिसले सीसीटीभी क्यामेरा चेक गर्यो, तर सीसीटीभी क्यामेरामा म मात्र थिएँ। त्यो केटा हिँडेको कतै देखिएको थिएन। पुलिसले मलाई गलत जानकारी दिएकोमा कारवाही हुन सक्छ भनेर पनि भने। त्यसपछि पुलिसको नजरमा म पनि थिएँ। 3 महिनासम्म मलाई पुलिसले फोन गरिरह्यो। पछिबाट पोस्टमार्टम गर्दा त्यो केटाको मृत्यु करिब 12 बजे भएको भनेर थाहा भयो। मैले दिएको विवरण एक रत्ती पनि मेल खाएन। सीसीटीभी अनुसार म 2 बजेभन्दा अगाडि निस्केकै थिइनँ। त्यो रात मैले देखेको को थियो त? 106 को रुममा अरू को थियो? यो कुरा न मलाई थाहा थियो न पुलिसलाई।